जयमसिह। आज हामीसँग परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु लेखक लाजस थोलुङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद।
यो पुस्तक तपाईँले कसरी लेख्नुभयो?
2000 यो मैले 3मा सिद्ध्याएको किताब हो। मेरो पहिलो पुस्तक पनि हो। जब मेरो अहिले 19वटा किताब छन्, त्यसमध्ये मेरो पहिलो लेखन यात्राको सुरु नै त्यहीँबाट सुरु गरेँ र त्यो चाहिँ मैले सुरु गरेको चाहिँ 2000बाटै सुरु गरेको हो। जब मेरो आफ्नै छोराको विषयमा, सानो छोरा चाहिँ जब उसको समस्याहरू आयो फिजिकल्ली, त्यो कुराले चाहिँ मलाई धेरै कुरा प्रेरणा पनि दियो। अनि त्यही बेला एउटा राजनीतिक हिसाबले पनि ठुलो समस्याबाट देश गुज्रिरहेको थियो, आफ्नै देश पनि, र थुप्रै परिवर्तनहरू भइरहेका थिए, थुप्रै घटनाहरू पनि देशमा भइरहेका थिए। अनि थुप्रै मण्डलीहरू सतावट, विश्वव्यापी रूपमा मण्डलीहरू सतावटबाट भएर गइरहेका थिए। अनि त्यो प्रकारले मण्डलीहरूभित्र विश्वासीले भोगेका समस्या चुनौतीहरू मैले देख्ने मौका पाएँ, जसले मलाई चाहिँ यो पुस्तक लेख्ने प्रेरणा पनि दियो। त्यसका मेरो पुस्तकको स्रोत भनौँ, मेरो सुरु त मेरो छोरा नै, सानो छोरा नै हो। साथसाथै अरू थुप्रै कारणहरू छन्, विश्वव्यापी मण्डलीमा आएको सतावटको कुराहरू र नेपालमा भएको मण्डलीको सतावट र विश्वासीले भोगेका सङ्घर्षहरूको कारणले नै मैले त्यो पुस्तक लेख्नुपर्छ भन्ने पवित्र आत्माले मलाई प्रेरणा पनि दिनुभयो र त्यसरी मैले 2003मा चाहिँ मैले यो पुस्तकलाई प्रकाशन गर्न सकेँ।
यो पुस्तक पाएर धेरै क्रिस्चियनहरूले, विश्वासीहरूले आशिष पाएका छन्। दुःखमा मलम पट्टी भएको छ। वास्तवमा तपाईँको छोरालाई के भएको थियो?
मेरो छोरा चाहिँ अब जन्मेपछि पछि थाहा भयो उसको चाहिँ ब्रेनमा चाहिँ प्वाल छ भनेर, र डक्टरले चाहिँ हामीलाई भनेपछि ऊ हिँड्न डुल्न सक्दैन र उसको चाहिँ बोली पनि निस्कँदैन, केवल उसले चाहिँ सुन्न सक्छ र दृष्टि पनि उसँग रहँदैन भनेर। अनि त्यो समाचारले चाहिँ हामीलाई अलिकति धेरै विश्वासमा निकै ठुलो च्यालेन्ज पनि ल्यायो। तर त्यो पुस्तकको लागि मेरो छोराको कारणले गर्दाखेरि मलाई त्यो कुरामा प्रेरणा पनि भयो। मैले खोजी गर्न पनि लागेँ परमेश्वर वचनले के भन्छ भन्ने विषयमा। थुप्रै प्रकारका शिक्षाहरू पनि आइरहेका थिए। अनि जहाँ चाहिँ दुःख कष्टलाई चाहिँ धेरै शिक्षाहरू, क्रिस्चियन शिक्षाहरू छन् जहाँ चाहिँ दुःख कष्ट चाहिँ श्रापको कारणले हो, पापको कारणले हो भनेर त्यो प्रकारको शिक्षा दिँदै आएको थियो। अनि त्यो कुरा र मैले पढेको बाइबलमा धेरै कुरा कन्ट्राडिक्ट भएको मैले पाएँ। त्यो हिसाबले गर्दाखेरि मैले फेरि यस विषयमा रिभिजन गर्नुपर्छ, बाइबललाई फेरि अवलोकन गरेर हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने मलाई एउटा प्रेरणा पनि भयो। त्यो कारणले गर्दा चाहिँ यो पुस्तकको विषयमा मैले गहन अध्ययन गरेर यो पुस्तक मैले लेख्न सुरु पनि गरेँ।
अहिले बाबु परमेश्वरको घरमा हुनुहुन्छ। त्यो बेलामा तपाईँहरूले, म्याडमले अनि तपाईँले कस्ता कस्ता त्यो समस्याहरूसँग जुझ्नु पर्यो?
यो चाहिँ अब 13 वर्षको हाम्रो एउटा यात्रा उनीसँग रह्यो होइन। हिसाब उनीलाई हामीले हिसाब राखेका थियौँ। 13 वर्ष उनीसँगै हामीले बितायौँ। 13 वर्ष हाम्रो लागि एकदम जीवनको अवर्णनीय क्षण जस्तो लाग्छ मलाई। म त्यो क्षण कल्पना पनि गर्न सक्दिनँ। एकदम आशिष पनि भयो र एउटा मानसिक रीतिले कमजोर व्यक्तिलाई कसरी हामीले व्यवहार गर्नुपर्छ र एउटा शरीरमा अशक्तता म भन्दिनँ होइन, अपङ्गता पनि भन्दिनँ, र ऊभित्र जो दुर्बलता थियो त्यो दुर्बलताको बिचमा हामीले कसरी उसलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई गहिरोसँग त्यो शिक्षाबाट पनि भएर लानुभयो। यस कारण त्यो चाहिँ मेरो लागि एउटा प्रेरणाको स्रोत पनि भयो। यसमा मैले सुरुमा नै मेरो पुस्तकको डेडिकेसन भनेको छु चाहिँ मेरो छोरा चाहिँ मेरो लागि he was wordless, sightless and speechless, but he is my prime source of theology भनेर मैले लेखेको छु। मेरो थियोलोजी विश्वासको चाहिँ एउटा एक प्रकारले भने प्रेरणा पनि भएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। उसँगको क्षणहरू, समयहरू हाम्रो लागि फिजिकली त्यो सजिलो थिएन, तर मलाई लाग्छ एउटा आशिषमय पनि थियो। त्यो दिनलाई याद गरेर मैले यो पुस्तक लेख्नुपर्ने कारण चाहिँ परमेश्वर हामीलाई दुःखबाट भएर जानु अनुमति दिनुहुन्छ भन्ने कुरा मात्रै होइन, तर परमेश्वर हाम्रो दुःखमा पनि कसरी हामीसँग नै रहनुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, हाम्रो कष्टमा परमेश्वर सधैँ हामीसँग नै भएर उहाँ हामीलाई वास्ता गर्नुहुन्छ। मैले सीएस लुइसको भनाइबाट म धेरै प्रेरित छु। उनले भनेका थिए कसरी परमेश्वर हाम्रो सुखमा उहाँ सुसाउनुहुन्छ, तर हाम्रो दुःखमा उहाँ कराउनुहुन्छ, किनकि हाम्रो दुःख चाहिँ उहाँको लागि मेगाफोन हो भनिकन उनले लेखेका थिए। पक्कै पनि हाम्रो दुःख कष्टमा भएर गइरहेका मानिसहरूको मनभित्र थुप्रै अनगिन्ती प्रश्नहरू जन्मन्छन्, किन मैले दुःख भोग्नुपर्ने, किन म परमेश्वरको छोरा भएर पनि, परमेश्वरको छोरी भएर पनि, म उद्धार पाएको, उहाँको ख्रीष्ट येशूद्वारा धर्मी ठहरिएको व्यक्तिले कसरी दुःख भोग्नु, कसरी हामीले दुःख भोग्नुपर्छ र भन्ने प्रकारका विभिन्न प्रकारका प्रश्नहरूभित्र हामी अल्झिएका छौँ। पक्कै यो युग युगदेखि मानिसहरूले, सबै पुस्ताका मानिसले, प्रत्येक युगका मानिसले सोधिआएका प्रश्नहरू हुन्छन्। अनि ती प्रश्नहरूभित्र कतिजनाले निराशा पनि भोग्छन् जब उनीहरूले चाहिँ दुःख कष्टबाट भएर जान्छन्। तर त्यो बेला पनि परमेश्वर कसरी हामीलाई वास्ता गर्नुहुन्छ र हामीसँग नै उहाँ हाम्रो सुस्केराहरूमा, हाम्रो दुःखहरूमा उहाँ सधैँ हामीसँग नै जिउनुहुन्छ। त्यो सन्देशलाई मैले प्रवाह गर्न खोजेको छु। र दुःखलाई चाहिँ हामीले नेगेटिभली लिनुपर्छ भन्ने होइन, त्यसको सकारात्मक कुरा पनि छ। त्यसलाई चाहिँ हामीले पोजिटिभली, नेगेटिभ कुरालाई चाहिँ हामीले पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिनुपर्छ र दुःखबाट भएर गइरहेकाहरूलाई पनि हामीले प्रोत्साहन दिनुपर्छ। त्यो उद्देश्य राखेर यो पुस्तक चाहिँ मैले लेखेको हो।
स्वर्गीय हिसाब थुलुङ जस्ता धेरै व्यक्तिहरू छन् नेपालमा, जसका धेरै प्रश्नहरू परमेश्वरप्रति अनुत्तरित छन्। यो पुस्तकले कति उत्तरहरू दिएको छ। ती व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
ती व्यक्तिहरू जसले प्रश्न सोध्दै हुनुहुन्छ जीवनमा, म यहाँलाई हौसला दिन चाहन्छु। तपाईँ विश्वासमा दृढ भइराख्नुहोस्। परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। हाम्रो कष्ट, हामी कष्टमा छौँ भन्ने बित्तिकै परमेश्वरले हामीलाई सधैँ त्याग्नुहुन्छ भन्ने कुरा होइन। हामी त्यही कुरा चाहिँ अयुबको जीवनबाट पनि देख्दछौँ, चाहे त्यो हबकुकको जीवनबाट। हबकुकले पनि आफ्नो देशमा भएको परिस्थितिलाई हेरेर निराश भएको थियो। यस कारण हबकुक पुस्तक तपाईँले हेर्नुभयो भने चाहिँ किन तपाईँ सुन्नुहुन्न, किन तपाईँले मलाई त्याग्नुभयो, क्वेसनहरूबाट त्यो पुस्तकको जन्म भएको छ। तर यो पुस्तकको अन्त चाहिँ कसरी अन्त भएको छ भन्दा चाहिँ यी सबै कुराहरू मेरो जीवनमा परिवर्तन नभए पनि, मेरा गोठमा भेडा बाख्रा नरहे तापनि र दाखको बोटमा फुल नफुले तापनि म उहाँमा रमाउनेछु। त्यो सन्देश कसरी ऊभित्र उत्पन्न हुन सक्यो त? त्यो सकारात्मक सोच कसरी आउन सक्यो त? त्यो चाहिँ परमेश्वरको उपस्थितिमा हिँडेको कारणले गर्दा नै। अनि कसरी प्रश्नहरूको थुप्रोभित्र हबकुक हिँड्दै गर्दा परमेश्वरले आफ्नो उपस्थितिमा हबकुकलाई बोलाउनुहुन्छ। उसको विचारहरूमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। उसको जीवनको वरिपरि भोगेका घटेका घटनाहरू परिवर्तन भएका थिएनन्, तर परमेश्वरको उपस्थितिमा उनका जीवनहरू, उनका सोचहरू बदलिरहेका थिए। त्यसकारण मेरो यही सन्देश छ, तपाईँले मेरो परिस्थिति बदलेनन् भने पनि परमेश्वर जो हाम्रो साथमा सदा रहनुहुन्छ, उहाँले हामीलाई बदल्नुहुन्छ र हामीलाई सकारात्मक सोचहरू दिनुहुन्छ। यसकारण तपाईँहरू जो कष्टमा दुःखबाट भएर गइराख्नु भएको छ, तपाईँको लागि पनि गुड न्युज यही नै छ कि परमेश्वर सदा तपाईँको साथमा नै हुनुहुन्छ, तपाईँको दुःखमा उहाँ सहभागी हुनुहुन्छ। र हामी एउटा कुरा विश्वास गर्छौँ कि असल कुरा आउनु बाँकी नै छ। अनि त्यो दिनको हामी प्रतीक्षा पनि गर्छौँ जुन दिन परमेश्वरले हाम्रो जीवनमा असल कुराहरू ल्याउनु हुनेछ। त्यो कुरालाई सम्झेर हामी चाहिँ एकदम एक्साइटेड हुनुपर्छ। त्यसकारण पावलले रोमीको 8:18 भने जस्तै परमेश्वरको महिमालाई हेऱ्यो भने त, कल्पना गऱ्यो भने त, उहाँको महिमालाई मैले बुझेँ भने त संसारको मेरो कष्टहरू, मेरो दुःखहरू त त्योसँग तुलना गर्ने योग्यकै छैन। यसको जब हामीले परमेश्वरको महिमा, जब हामीले परमेश्वरतिर केन्द्रित जीवन जिउँदछौँ, संसारको दुःखलाई हामीले बुझ्ने अन्डरस्ट्यान्डिङहरू, समझ पनि परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि त्यो जब हामीले बुझ्नेछौँ तब हाम्रो कष्टहरूमा पनि हामी परमेश्वरलाई धन्यवादको बलिदान चढाउन सक्नेछौँ। एउटा उत्कृष्ट जीवन हामी जिउन सक्नेछौँ, जुन जीवनको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो। यस संसारमा आउने दुःख कष्ट भोग्ने बित्तिकै परमेश्वरले हामीलाई त्याग्नु भएको छ, हामीले कुनै ठुलो अपराध पो गऱ्यौँ कि भनेर हामीले सम्झेर निराश हुनुपर्ने कुनै कारण छैन। हो, कुनै क्षेत्रमा सायद हामीले गल्ती गरेको कारण हुनसक्छ। हामीले प्रभुसँग हाम्रो सम्बन्धलाई सठिक राखेर हामी परमेश्वरसँगै अगाडि बढिराख्नुपर्छ, किनकि परमेश्वरले स्टिल हामीलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले हाम्रो कष्टमा भोग्यो भन्ने बित्तिकै उहाँले हामीलाई कहिले त्याग्नुहुन्न। स्टिल परमेश्वर हामीलाई वास्ता गर्नुहुन्छ। परमेश्वर अझै तपाईँसँग नै हुनुहुन्छ। तपाईँलाई उहाँले कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो राज्य जसमा परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ, त्यो अनन्तको राज्यमा जहाँ दुःख र कष्ट हुने छैन, त्यो दिनको लागि पनि हामी प्रतीक्षारत छौँ। अनि त्यो दिन उहाँले सबै संसारको कष्टहरूबाट हामीलाई उठाइ लानुहुनेछ र त्यहाँ मृत्यु र दुःख हुने छैन। हामी त्यो महिमित राज्यतिर सरिरहेका छौँ। त्यो महिमित भविष्यलाई हेरेर वर्तमानको जीवनमा आउने साना साना कष्टहरूमा हामी धन्यवादी भएर, विश्वासयोग्य भएर हाम्रो विश्वासको यात्रालाई हामीले असल समापन गर्न सकौँ। पावलले भने जस्तै मैले मेरो विश्वासलाई बचाइराखेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु। हामी हरेक जो ख्रिस्टले हामीलाई बोलाउनु भयो, हामी हाम्रो दौडलाई पुरा गर्नेहरू हुन सकौँ अनि हाम्रो विश्वासको दौडलाई हामीले समापन असल प्रकारले समाप्ति गर्न सकौँ। यद्यपि समस्या र चुनौतीहरू छन्, तर हाम्रो लागि परमेश्वरले थोरै मौकाहरू पनि दिनुभएको छ। त्यो कुरालाई हेरेर असल कुरा आउनु बाँकी नै छ। प्रियहरू, तपाईँको जीवनमा अनि मेरो जीवनमा परमेश्वर त्यो असल कुरा ल्याउँदै हुनुहुन्छ। अनि त्यसको लागि हामी एक्साइटेड भएर अगाडि बढिरहन सकौँ भन्ने प्रेरणा दिनको लागि पनि यो पुस्तक मैले लेखेको छु। यहाँले जतिजनाले पढ्नुभयो पक्कै पनि आशिष हुनुभयो भन्ने मैले आशा लिएको छु। जसले पढ्नु भएको छैन यहाँलाई पढ्नको लागि म आग्रह गर्न चाहन्छु, पक्कै पनि तपाईँले त्यसबाट आशिष पाउनु नै हुनेछ।
हिसाबको बारेमा के बताइदिनु न।
बताएँ त्यसको विषयमा, उनी चाहिँ फिलिपिन्समा जन्मेको होइन, अनि एक वर्षपछि हामीलाई थाहा भयो मानसिक रीतिले उसको मस्तिष्कमा प्वाल भएको कारणले चाहिँ ऊ चाहिँ हिँड्न डुल्न नसक्ने, बोल्न नसक्ने, सुन्न चाहिँ सक्छ देख्न सक्दैन भन्ने थियो डक्टरले। त्यस कारणले गर्दा चाहिँ फिजिकल्ली एक प्रकारले अब अङ्ग्रेजी अब डिसेबल भन्छ, त्यो शब्द राम्रो त होइन होला, तर ऊ चाहिँ एउटा त्यो प्रकारले उसले जिउनु पऱ्यो 13 वर्षको उमेरसम्म। र 13 वर्षमा परमेश्वरले उसलाई उठाएर लानुभयो। र तर पनि उसको जीवन चाहिँ, उसको संसारको जीवन छोटो भए पनि 13 वर्ष मात्रै उसले संसारमा जीवन बितायो। तर मलाई लाग्छ संसारमा 80 वर्ष बिताउने मान्छेको भन्दा पनि धेरै शिक्षा उसले बाँड्न सकेको छ, हाम्रो जीवनलाई त्यति धेरै इम्प्याक्ट गर्न सक्यो। त्यो चाहिँ एउटा ठुलो आशिषको कुरा हो। त्यसका हाम्रो जीवनमा लामो जीवन हुन्छ भएर मात्रै आशिष हुन्छ भन्ने छैन, छोटो जीवनले पनि धेरै ठुलो आशिष ल्याउन सक्छ। अनि म त्यही आशिषको स्रोतको रूपमा उसलाई लिँदछु। परमेश्वरले एउटा स्पेसल नानी हाम्रो जीवनमा दिनुभयो अनि परमेश्वरले आफ्नो घरमा पनि लानुभयो। तर उसको जीवन इतिहासभरि हाम्रो लागि प्रेरणा हो र आउने पुस्ताको लागि प्रेरणा हो भन्ने म विश्वास गर्दछु। र उनी हामीसँग अहिले नभए तापनि उनको जीवनले दिएको प्रेरणाका पुस्तकहरू सृजित हुन सके, लेखिन सक्यो, अनि त्यसको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
धन्यवाद। जति यहाँले पुस्तक पढ्नु हुँदैछ यहाँलाई म सधैँ अनुरोध गर्न चाहन्छु, पढिरहनुहोस्। कम्तीमा मेरो आग्रह छ महिनामा एउटा किताब पढ्नुहोस्। र किनकि जोन म्याक्सवेलले भने जस्तै रिडर are the leader, भविष्यमा तपाईँ लिडर हुन सक्नुहुनेछ। त्यसको लागि चाहिँ अहिलेदेखि नै रिडिङ गर्नुहोस्, पुस्तक पढ्ने बानी बसाल्नुहोस्। र मेरो आफ्नै मात्रै 19वटा किताबहरू छन्, तपाईँहरूले कतिले पढ्नुभयो कतिले पढ्नु भएको छैन, तपाईँले पढ्नुहोस्। नेपाली भाषामा थुप्रै पुस्तकहरू आज नेपाली लेखकहरूद्वारा परमेश्वर तयार गर्नुभएको छ। कतिले अङ्ग्रेजी बुझ्नुहुन्छ, अङ्ग्रेजी पनि पढ्नुहोस् र तपाईँले प्रेरणा पाउनुहोस्। जतिजना दुःख कष्टबाट भएर गइरहनु भएको छ तपाईँ स्थिर रहनुहोस् परमेश्वरमा, किनकि तपाईँको लागि परमेश्वरको सुन्दर योजना परमेश्वर राखिदिनु भएको छ। किनकि उहाँ आफै भन्नुहुन्छ, मैले जुन योजना तिम्रो लागि बनाएँ तिमीलाई एउटा आशा र एउटा भविष्य दिनको लागि। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।
धन्यवाद छ।